भगवानलाई कोटि कोटि नमन गर्दै भक्तिमती माता, भावमय पिता सबैलाई राधे राधे। हिजोको पावन प्रसङ्गमा हामीले श्रवण गर्यौं राम्रो कुरा। ए मानव हरिकथा श्रवणस्थ दोषा कृष्णाग्नि पद्म भजने रतचेतनाश्च ते वै पुनन्ति च जगन्ति शरीर संघात। जो भगवानको भक्ति गर्छ त्यही मात्रै यो शरीरबाट मुक्त भएर जान सक्छ भन्ने कुरा हिजोको प्रसङ्गमा हामीले सुन्यौँ। बडा राम्रो प्रसङ्ग थियो। छुट्नेहरूले युट्युबमा सुन्यो। अथ ख्यातं भवता सर्वं मुने तत्त्वार्थ कोविद इदानीं श्रोतुमिच्छामि युगानां स्थिति लक्षणम्। अब नारदजीले भन्न लाग्नुभयो, प्रभु धेरै विष्णुको कथा सुनाउनु भयो, साह्रै राम्रो पनि लाग्यो। भगवानको वैष्णव चरित्रको बारेमा सुनाउनु भयो। अब म सुन्न चाहन्छु युगानाम, युग कतिवटा हुन्छन्, युगमा कस्तो कस्तो धर्म हुन्छ, त्यो कुरा सुन्न चाहन्छु। सनकजीले भन्नुहुन्छ, साधु साधु हे महाप्राज्ञ साधु, बडा राम्रो कुरा भन्यो। सुन, सर्वलोकोपकारक, सबै लोकलाई उपकार दिनेवाला म युग धर्मको बारेमा बताउँछु, सुन। अब विनाशयाति धर्म एवं महितले, सबभन्दा पहिले सत्ययुग, त्यापछि त्रेतायुग, त्यापछि द्वापरयुग अनि कलियुग। सत्ययुग कस्तो थियो अरे त भन्दाखेरि आद्य कृतयुगम प्राहु देवदानव गन्धर्व यक्ष राक्षस पन्नगा नासन कृतयुगे विप्र सर्वे देव समास्मृता। सत्ययुगमा कुनै जाति थिएन। सत्ययुगमा सबै देवता थिए। सर्वे देव समास्मृता, को को त भन्दा देवता, गन्धर्व, यक्ष, सर्प, मान्छे सबै मिलेर बस्थे। सत्ययुगमा कसैसँग कसैले दुश्मनी गर्दैन थियो। सत्ययुगमा कसैले कोहीसँग केही पनि किन्दैन थियो। सत्ययुगमा पैसा हुँदैन थियो। केही सामानसँग केही सामान साट्नुको कुरा चाहिँ पछिल्लो युगमा आयो। पहिले त साट्दैन पनि थियो। जसलाई जे चाहियो त्यसलाई त्यही दिने हो, आफूसँग भएको कुरो अर्कोलाई दिने हो। पहिलेको युगमा त्यो छँदै थिएन, कसैसँगबाट केही लिउँ भन्ने थिएन। जब विनिमय आयो अनि लालच आयो नि त। त्यही भएर सत्ययुगमा कुनै लालच थिएन, कसैसँग केही लेना देना थिएन। लेना देना केवल यति नै थियो कि भगवानको भक्ति गर्ने, भगवानको भक्ति गर्ने, कसले बढी तपस्या गर्ने, खालि तपस्या गरिराख्ने। मान्छे जन्मी नै तपस्याको लागि जन्मेको भन्ने थियो त्यतिखेर। तर अहिले मान्छे जन्मेको कमाउनको लागि भन्ने भयो। कति फरक छ हेर्नुहोस्। सत्ययुगमा मान्छे जन्मेको किन भन्दा केवल तपस्या गर्न भनेर मानिन्थ्यो। सर्वे हृष्टाश्च धर्मिष्ठा, सबै हृष्टपुष्ट थिए, सबै धार्मिक थिए। अधार्मिक व्यक्ति त कोही छँदै थिएन। तीर्थ किन लिनु भनेर कसैले, व्रत किन लिनु भनेर कोही सोध्ने पनि थिएन। तीर्थ जानै पर्छ र भन्ने पनि थिएन। जो नियम हो, जो विधि हो, त्यही अनुसार मान्छे चल्थे। शास्त्रले जे भनेको छ त्यही चल्थे। त्यही भएर त्यतिखेर कोही जात जाति थिएन। फेरि जात जाति हुँदै नभएको होइन नि, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै थिए। तर कसैलाई थाहा हुँदैन म कुन जातिको हो के हो, सबै एउटै हुन्थ्यो। काहीँ भेदभाव थिएन, काहीँ मनोमालिन्यता थिएन। न तत्र क्रय विक्रय, क्रय विक्रय थिएन, केही किन्नु पनि पर्दैन थियो, केही बेच्नु पनि पर्दैन थियो। अर्को देवानां च विभागाच्च न युगे कृत संज्ञके, देवताको विभाजन पनि थिएन हो। म शैवी हुँ, म वैष्णव हुँ, म शाक्त हुँ, अन्त विवाद छ नि त, त्यो विवाद थिएन त्यतिखेर। जुन भगवानलाई मान्छ त्यो महान हो भन्ने मात्रै थियो। भगवानलाई मान्नु नै ठुलो कुरो हो, आखिरी सबैले मान्थे। कोही कुनै भगवानको अपहेलना गर्दैन थिए। म वैष्णव हुँ, म शिव मन्दिरमा जान्न भन्दैन थिए। म सम्प्रदायको हुँ, म तीजको व्रत लिन्न भन्दैन थिए। सबै जे धर्म थियो त्यही धर्मलाई मान्थे, फलो गर्थे। त्यसैले त्यहाँ कसैको पनि काहीँ विभेद थिएन। ब्राह्मण क्षत्रिय वैश्य शूद्र चत्वार तत्परा सदा नारायण परा। ब्राह्मण वैश्य क्षत्रिय शूद्र सबै भगवान नारायणका परायण थिए, भगवानको तत्त्व खोजीमा लागेका थिए। सबै मिठो बोली बोल्थे, सबै आनन्दसँग गफ गर्थे, मर्यादित भएर हिँड्थे, मर्यादित कपडा लगाउँथे, मर्यादित ढङ्गको समाज थियो। मैले के गर्नुहुन्छ हुँदैन त्यो आफूलाई थाहा हुन्थ्यो के, मैले यो काम गर्नु हुँदैन भन्ने सबैलाई थाहा हुन्थ्यो, किन सबै पढेका हुन्थे। सानामा जन्म लिएपछि अब 7-8 वर्षमा पढ्नलाई गुरुकुल बस्थे, गुरुकुलमा राम्ररी पढ्थे, अध्ययन गर्थे, त्यो कुरा जीवनमा लागू गर्थे। त्यसरी नै उनीहरूको जीवन चल्थ्यो। अब धर्म त्रेतायुगमा पाण्डु र तामगत, धर्मले पाण्डुरङ लिन थाल्यो र हरिरक्त तथा याति किञ्चित क्लेशान्विता जना। त्रेतायुगमा मान्छेलाई क्लेश आउन थाल्यो, झन्झट दुःख दिमाग ह्याङ हुन्छ नि, त्यस्तो अलिअलि आउन थाल्यो त्रेतायुगमा। क्रियायोगरता सर्वे यज्ञ कर्म सुनिश्चिता सत्यव्रता ध्यानपरा सदा ध्यान परायण। सबै ध्यान त गर्थे, राम्रो त गर्थे, तर त्रेतायुगमा के भयो त भन्नुहुन्छ भने फलानुले मैले भन्दा बढी त्यसले पो तपस्या गर्यो कि क्या हो भनेर ईर्ष्या गर्न थाले। लो अब तपस्याको कम्पिटिसन हुन थाल्यो, त्योभन्दा बढी म ठुलो तपस्वी भन्ने थाले, त्यसले भन्दा ठुलो मैले गर्न पर्छ भन्न थाले। त्यसैले मान्छेमा क्लेश आयो। नभए क्लेशले जन्म किन लिने? त्यसको जस्तो घर बनाउन पाइन भनेर क्लेश आउने त, त्यसको जति सम्पत्ति कमाइन भनेर क्लेश आउने त, त्यसलाई जति इज्जत मेरो भएन भन्ने नै क्लेश हो, अरू त क्लेशको कारण कुनै छैन। त्यसैले अब क्लेशले प्रवेश गर्यो। तर पनि मान्छे सत्यव्रतमा थिए, ध्यान स्वाध्यायन गरिरहन्थे। कोही पनि मान्छे त्यतिकै बस्दैन थियो, क्रियायोगमा हुन्थ्यो, सदैव कर्म गर्दथे। यस्ता राम्रा मान्छे थिए त्यतिखेर। द्वापरे वर्तते धर्मो द्वापरे च मुनीश्वर हरिपि तत्त्वमायाति वेदश्चापि विभज्यते। जब द्वापर युग आयो, सबभन्दा पहिले वेद चार भागमा बाँडियो। नभए पहिले वेद एउटै थियो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यसरी चार भागमा बाँडियो। त के भयो त द्वापर युगमा भन्दाखेरि मान्छेले यज्ञ गर्न थाले, ठुल्ठुला यज्ञ। अब एउटाले ठुलो यज्ञ गर्यो, अर्कालाई पनि रोष चढिगयो, त्योभन्दा म के कम, म झन् ठुलो यज्ञ गर्छु। ए यज्ञको लहर यति चल्यो द्वापर युगमा, त्यो त्यसको कुरै छोडिदिउँ। धर्म धर्म समौ स्यातम द्वापरे विप्रसम्मत। अब अर्को भन्दा ठुलो हुनको लागि त अब तत्काल त्यो अवस्थामा पुग्न अलिक कमजोर मान्छेले त केही पाप त गर्नु पर्यो, अनि पाप पनि हुन थाल्यो। त्यसैले द्वापर युगबाट पाप सुरु भयो। र यहाँ भन्नुहुन्छ केचित धनादि कामाश्च केचित कल्मष चेतस। अब धेरैभन्दा धेरै मान्छेलाई धनी हुन मन लाग्न थाल्यो। अब द्वापर युगमा पहिले धन भनौँ भने चार कोस टाढा भाग्थे, धन कसैले दिन आँट्यो भने बापा हो यो त मेरो दुश्मन रहेछ भन्थे, हैन? त्रेतायुगमा सत्ययुगमा धन कसैले दियो भने लिँदैन थिए, ब्राह्मणले त झन् दान लिँदै लिँदैन थिए। मैले लिन हुन्छ कि हुँदैन यसबाट अध्ययन गर्थे, यो कतिको भजन आनन्दी हो, यसको धन कतिको शुद्ध छ, कतिको राम्रो छ, सबै कुरो विचार गरेर अनि मात्रै दान लिन्थे, नभए लिँदैन थिए दान। हुँदैन हजुर म त लिन सक्दिनँ, अर्को लिने खालको खोज्नु भन्थे, कसैले लिनै मान्दैन। त्यही भएर द्वापर युगमा ब्राह्मण खोजी खोजी दान गर्थे, तर अहिले चाहिँ यजमान खोजी खोजी दान लिन थाले। बोलो कृष्ण कन्हैया लालको। बडा गाह्रो हेर्नु है। त यहाँ भन्नुहुन्छ अधर्मस्य प्रभावेण क्षीयन्ते च प्रजास्तथा। अब अधर्म बढ्दै गयो, देखावटी धर्म हुँदै गयो। राम्रोसँग सत्ययुगको जस्तो राम्रोसँग धर्म गरे भए केही हुने थिएन। अब देखावटी धर्म, त्यसको भन्दा तामझाम म गर्छु, त्यसको भन्दा ठुलो म गर्छु, अब तामझाम बढी हुन थाल्यो। त्यही भएर धर्म ह्रास हुँदै गयो र मान्छे अलिकति रोगी हुन थाले। रोगको प्रवेश पनि द्वापर युगमै भयो। त्योभन्दा पहिले रोग थिएन, रोग हुँदैन थियो। सत्ययुगमा त जन्मिन आँटेको वा अब जन्मिनेवाला व्यक्ति यस्तो खालको हुन्छ भनेर पहिले नै थाहा हुन्थ्यो। यो योगमा जन्मेको व्यक्ति यो हुन्छ भनेर पहिले नै थाहा हुन्थ्यो। सबै ज्ञानी थिए, म त्यस्तो सन्तान जन्माउँदिनँ भन्न पाउँथे उनीहरू। ग्रह नक्षत्र योग आदि हेरेर उनीहरू कर्महरू गर्थे। त यहाँ भन्नुहुन्छ त्यहाँपछि आयो अर्को युग जसको नाम हो कलियुग। अब कलियुग कस्तो आयो त भन्दाखेरि कलियुगे प्राप्ते पादै केन वर्तते। धर्मका चारवटा गोडा हुन्छन्, चारवटा गोडा मध्ये तीनटा गोडा भाँचिएर कलियुग एउटा गोडेको भयो। मानव एउटा गोरु छ, गोरु चार खुट्टामा उभिन छोडेर तीनटा खुट्टा भाँचियो भने के हुन्छ त्यो गोरुको हालत? धर्म त त्यस्तो पो भयो, एउटा गोडा त उभिया छ, थर्र काम छ, कति बेर टिक्ने हो र त्यो धर्मले? सत्य, शौच, दया, दान यो चारवटा थिए पहिले सत्ययुगमा। सत्ययुग सकियो, सत्य सकियो, शौच दया दान रह्यो, शौचाचार दया र दान रह्यो। अब त्रेतायुग सकियो, शौच पनि हरायो अनि दया र दान मात्रै रह्यो। द्वापर युग सकियो, दया पनि भाँचियो, अब कलियुगमा दान मात्रै रह्यो। ल के भन्ने होला त्यो? सत्ययुगमा जो धेरै पढेको हुन्थ्यो नि, के अरे तपस्या गर्ने हुन्थ्यो नि, ओ त्यो तपस्वीलाई सबैले मान्थे। औ तपस्वी आए अरे भन्थे, सबैले ढोक्थे, सबैले मान गर्थे, इज्जत गर्थे। अब त्रेतायुग आयो, जो बडा नियमी छ, सत्य बोल्नेवाला छ, नियमी छ, नियम आचरणमा बस्ने छ, त्यस्तो मान्छे आयो भने बडा आचारवान पुरुष आउनु भएको छ अरे भनेर सबै दर्शन गर्न जान्थे। अब द्वापर युगमा जो धेरै धनी छ अथवा जो शक्तिशाली छ, धेरै ठुल्ठुलो यज्ञ गर्नेवाला छ, त्यस्ताको मात्रै इज्जत हुन थाल्यो। तर कलियुगमा 2-4 लाख रुपियाँ दान गर्ने मान्छे आयो भने सबै उठ्छन्, जराक जुरुक अरे राम राम राम, हाम्रो त दाता आउनुभयो भने उहाँ त महान व्यक्ति हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, उहाँ त तपस्वी हुनुहुन्छ। आमामा के के आउँछ आउँछ। अझ कविहरूले कविता पढेर सुनाउन थाल्छन्, कविता बनाउँछन्। ल कसलाई भन्दा दान दिनेलाई। कलियुगमा तपस्याको पनि अर्थ रहेन, विद्वानको पनि अर्थ रहेन। कोही एकदम पढेको छ, 14-15 वर्ष घोटेर पढेर आएको छ त्यही सभामा भने त्यसको इज्जत हुँदैन। तर एउटाले लाख रुपियाँ दियो भने त्यसको इज्जत त विद्वानभन्दा माथि हुन्छ, ठुलो गद्दी उसैलाई प्राप्ति हुन्छ। त्यसैले कलियुग चाहिँ केवल दानमा अड्किएको छ। दान गरेन भने कलियुगमा महत्त्व छैन, कसैले पुछ्दैन। अहिले त समाजमा बस्यो भने के अरे त टोल सङ्गठन र के सङ्गठन अरे, टोल सङ्गठनमा पसेर महिना महिना पैसा तिरिराख्यो भने त टोलको भइयो, नभए त त्यो टोलको हो कि होइन कसैले वास्ता नै गर्दैन। यहाँसम्मको हुँदो रहेछ हेर्नुहोस्। कलियुग भनेको त्यहाँसम्म पुग्छ। अब यहाँ नारदजीले भन्नुभयो, प्रभु तपाईँले अरू युगको बारेमा त धेरै कुरा बताउनु भयो, तर कलियुगको बारेमा अलिक थोर भएन। मलाई कलियुगको बारेमा धेरै सुन्न मन छ, कलियुगको बारेमा चाहिँ अलि धेरै सुनाइदिनु न। कलि विस्तरतो ब्रूहि त्वं हि धर्म विदाम्बर। कलियुगको बारेमा विस्तारपूर्वक वर्णन गरिबक्स्योस् न प्रभु, म सुन्न चाहन्छु भनेर आज नारदजीले सनकजीसँग भनेपछि सनकजी भन्नुहुन्छ, सर्वे धर्मा विनश्यन्ति, कलियुगमा पुग्ने बित्तिकै सबै धर्म सकिन्छन्, धर्म रहँदैन कलियुगमा। ल हेर्नुहोस्, ब्राह्मण क्षत्रिय वैश्य शूद्र धर्म पराङ्मुखा, तीनवटा जात हराउँछन्। ब्राह्मण हराउँछ, क्षत्रिय हराउँछ, वैश्य हराउँछ। एउटै जातिका मान्छे हुन्छन्, सबै शूद्र जाति, जाति सबै हराउँछ, केवल शूद्र जाति मात्रै हुन्छ। हेर्नु है, घोरे कलियुगे प्राप्ते, घोर कलियुग आउने बित्तिकै सबभन्दा पहिले ब्राह्मणले वेद पढ्न छोड्छन्, ब्राह्मणले पढ्न छोड्छन्। अनि 2 महिना पढ ठुलो पण्डित भयो। कलियुगको मुख्य धर्म त्यही अरे, प्रष्ट लेखेको छ है हेर्नुहोस्। त्यसैले ब्याज धर्मरता सर्वे असूया निरतस्तथा, कहाँबाट पैसा आउँछ त्यहाँ मात्रै अरे धर्म। कता लगानी लगाउँदा कता बढी फाइदा हुन्छ मान्छेको कलियुगमा त्यही मात्र। कसरी पैसा आउँछ, कसरी धन आउँछ, कसरी धन आउँछ। यहाँसम्म कि अमेव अधिका इति, म मात्रै धनी बनौँ, म मात्रै ठुलो मान्छे बनौँ, अम एव अधिका, म चाहिँ समाजको ठुलो मान्छे बनौँ भन्ने हुन्छ अरे। सबै मान्छेलाई फेरि एउटालाई मात्रै भइदियो हुन्थ्यो नि, मै ठुलो। धर्म लोलुपा सर्वे यथा वैतण्डिका नरा, मलाई इज्जत गरून्, मलाई मान गरून्, त्यत्तिकै दम्भ। काम राम्रो गर्नु परेन, सानो काम गर भने सबले प्रशंसा गरून् भन्ने चाहन्छन् अरे कलियुगमा, सानो काम गर भने पनि। त्यसैले कलियुगमा भनेको मान्छे बडा चौर वृत्तिका हुन्छ, नराम्रो वृत्तिका हुन्छ। फाइदा छ भने आफ्ना आमा बुवा दिदीबहिनीसँग नै फाइदा लिन्छ, आफ्नै दाजुभाइसँग फाइदा लिन्छ, बेफाइदाको काम गर्दै गर्दैनन् अरे कलियुगमा। त्यसैले जाँडा नि पैसा, अब किन पैसा चाहिएको थाहा छैन है, फेरि पैसा सँगै लिएर जाने पनि होइन, मर्दा सँगै कात्रामा पट्याएर लाने पनि होइन। चाहियो पैसा चाहिँ किन भन्दा मद देखाउन, म धनी छु भनेर, अरू केही कारणै छैन। धनीले पनि त्यही पेटभरि खाने हो, गरिबले पनि त्यही पेटभरि खाने।
तर किन चाहिएको थाहा छैन। उत्तमा नीचताम यान्ति। अब जातको कुरा गर्ने हो भने कलियुगमा उत्तमा नीचताम यान्ति, जति पनि उच्च जातिका मान्छे छन् सबै नीच जातिको कर्म गर्ने हुन्छन् र जति नीच जातिका मानिएका मान्छेहरू उच्च जातिको काम गर्छन्। बोलो राधे राधे। ल हेर्नुहोस्, उत्तमा नीचताम यान्ति नीचत नीच उत्तमता तथा नीच नीच जातिका मान्छे चाहिँ राम्रो काम गर्ने, सात्विक काम गर्ने हो। नाम चाहिँ म भन्दिनँ। त्यसैले अब यहाँ भन्नुहुन्छ कलियुगमा कस्तो हुन्छ अरे भन्दाखेरि दिशन्ति पितरम पुत्र भातरम च श्रियोखला, बुवा आमासँग छोरो रिसाले डन्ठी लिएर उभिन्छ अरे, आमा बाला देख्न नसक्ने हुन्छन् अरे छोराछोरी कलियुगमा। ल हेर्नु, अनि भर्तारम च श्रियोखिला, आफ्नै श्रीमानलाई श्रीमतीले पिट्छिन् अरे। कलियुगमा आफ्नै श्रीमानलाई श्रीमतीले पिट्छिन्। अब कलियुग हुँदै हुँदै गएपछि बिस्तारै बिस्तारै फेरि पुरुषहरू आफ्नै घरकी स्त्री छोडेर अरूतिर चाहिँ जान थाल्छन् अरे, परस्त्री निरता सर्वे। त्यसै गरी परद्रव्य परायणा, कहाँबाट अर्काको पैसा कुम्ल्याउन पाइन्छ त्यतापट्टि दिमाग जान्छ। अर्काको पैसा कहाँबाट कुम्ल्याउन पाइन्छ मन चाहिँ त्यता जान्छ, झ्याम्म पार्न पाए हुन्थ्यो भनेर खालि त्यतै। यसलाई भन्छन् घुसखोरी। घुसखोरीतिर मन जान्छ। आफूले सच्चा रूपले कमाएको सम्पत्तिले चित्त बुझ्दैन अरे कलियुगमा। घुस खाने दुई नम्बरको पैसा खान मन जान्छ, त्यतातिर मन जान्छ। अनि कोही मान्छे राम्रो छ, जस्तो कोही ब्राह्मण राम्रो काम गर्दैछ होइन, आफ्नो धर्ममा छ, एकदम सात्विक खाना खान्छ, राम्रोसँग बसिया छ, शुद्ध रूपले उसले कर्म गर्छ भने अरू अशुद्धले चाहिँ चोकमा बसेर हावा उडाउँछन्, दुई चारजना बस्छन् अरे। अनि सताम मसुइता निरताम उपहासम प्रकुर्वते, उपहास पो गर्छन् अरे। राम्रो अनुष्ठान गराउने, राम्रो धर्म गर्ने ब्राह्मणको ब्राह्मणले नै उपहास उडाउँछन् अरे, त्यो त खत्तम छ भन्दै त्यसरी जिन्दगी चल्छ अब भन्दै। ल, अनि जो राम्रो सच्चा कर्मचारी छ, जो घुस नलिने खालको कर्मचारी छ, हो त्यसलाई देखेर अरू घुस लिने कर्मचारीले त्यसलाई गिज्याउँछन्। ल, पहिले चाहिँ कस्तो हुन्थ्यो भने घुस लिनेको चाहिँ बदनाम हुन्थ्यो, अब नलिनेको चाहिँ कलियुगमा बदनाम गर्छन्। अनि केही न केही दोषारोपण लगाएर त्यसलाई पनि फसाइदिन खोज्छन्। कलियुगको धर्म यही हो। शरीर तिरेस कुत्तालै पार्वयिष्यन्ति चौषधि। अब कलियुगमा खोलाको डिल खोला खनेर हैरान लाउँछन् अरे मान्छेले। ल, खोला खनेपछि अनि पहिरो जाँदैन, बाढी जाँदैन। हो, कलियुगमा खोला खान्छ। अनि खोला खनेर राम्रो रुख बोटबिरुवा रोपिदिए त हुन्थ्यो नि। जुन चाहिँ खोलाको डिलमा राम्रा राम्रा रुख बोट बिरुवा रोप्नु पर्ने, तर अहिले चाहिँ बोट बिरुवा के रोप्छन् अरे, केही न कामका बोट बिरुवा जो न त फल दिन्छ न त औषधि हुन्छ, त्यस्ता बोट बिरुवा। खोलाको छेउमा हुने बोट बिरुवा राम्रा भयो भने त्यसको जराबाट पानी रसाएर खोलामा जान्छ, त्यो खोला कहीँ गयो भने, त्यो पानी कहीँ गयो भने त्यसले शुद्धि गर्छ। अब औषधि नै बिनाको पानीले त कसरी शुद्ध गर्ने? त्यही भएर यस्तो हुन्छ अरे। पृथ्वी निष्फला यान्ति, धरतीमा बीज उत्पन्न हुन छोड्छ हैन, राम्रा राम्रा सुगन्ध आउने फुल विनाश हुन्छन् अरे कलियुगमा। अनि अर्कै अर्कै खालका के के हुन् नयाँ डिजाइनका जङ्गल आउन थाल्छन्।
फुलहरू हराउँछ। ल, वैश्या लावण्यशीलेषु प्रियाम कुर्वन्ति योषिता। अब यो कुरो खुलाएर भन्दा अप्ठ्यारै पर्छ। धेरै पुरुषहरू बसेका छन् अनि माथि चाहिँ स्टेज बनाएर नाचिन्थ्यो, राम्रो राम्रो श्रृङ्गार गरेर अनि नाच्थे र ती पुरुषहरूले मन पराएर तिनीहरूलाई पैसा दिन्थे है। हो, मेकअप भनेको चाहिँ पहिले तिनीहरूले मात्रै गर्ने थियो। अब कलियुगमा चाहिँ सबै नारीहरूले त्यही सिको सिक्छन् अरे र ती नर्तकीहरू जस्तै पुरा मेकअप गरेर हिँड्छन् अरे। बोलो राधे राधे। बडा अप्ठ्यारो कुरा आयो। मेकअप नर्तकीहरूले मात्रै गर्नुपर्ने, तर कलियुगमा चाहिँ सबै स्त्रीहरूले त्यसरी मेकअप गर्न थाल्छन्। धर्म विक्रयणो विप्राः।
फेरि भगवान्को श्रृङ्गार गरेका महिलालाई।
हो, अब त्यस्तो खालको चाहिँ गर्नु भएन भनेको अर्थ अनुसरण गर्नु भएन। जस्तै अब यसमा अहिले मैले प्रष्ट भन्नुपर्दाखेरि जसलेको अहिलेको हिरोनीहरूको नक्कल गर्छ, छोटा कपडा लगाउने, त्यस्तो नक्कल गर्ने, भेष त सबै हो नि त। श्रृङ्गार भनेको केवल अनुहारको श्रृङ्गार मात्रै होइन, कपडा सहितको हो नि त श्रृङ्गार भनेको। अनि त्यही हिरोनीहरूको जस्तो नक्कल गर्ने, नर्तकी भनेको त उनीहरू नै हुन्। अब नर्तकीहरूको जस्तो चाहिँ भेष बनाउने होइन, उनीहरूले छोटा कपडा लाए, हाम्रा नारीहरू पनि छोटा कपडा लाएर हिँड्न थाले, हाम्रा छोरीबुहारीहरू छोटा कपडा लाएर हिँड्न थाले भने धर्म रह्यो त अब? हो, त्यसो चाहिँ भने श्रृङ्गार भनेको पुरै श्रृङ्गार। वेद विक्रयण चान्ये धर्म विक्रयणो विप्रा। अब ब्राह्मणले धर्म बेच्छन् अरे, कसरी भन्दाखेरि अलिकति बढी दक्षिणा दिनेलाई राम्रो पढिदिने, अलिकति कम दक्षिणा दिनेलाई कम पढिदिने, अलिकति धेरै ठुलो दक्षिणा दियो भने आशीर्वाद पनि निकै बेर दिने, दक्षिणा कम दियो भने आशीर्वादै राधे राधे, ए जानु अगाडि बढ्नु। ल, त्यसै गरी शूद्राचार रता द्विजाः, ब्राह्मणहरू शूद्राचार गर्न थाल्छन्, सेवा गर्ने प्रवृत्तिमा जान्छन्, कर्म गर्ने होइन। कसरी हुन्छ यजमानलाई चाहिँ बरु सिलिन्डर ल्याइदिएर हुन्छ कि, घर बरु बढाएर दिएर हुन्छ कि, दुना टपरा मिलाइदिएर हुन्छ कि, बरु आफै गएर गाँसिदिएर पो हुन्छ कि, बाती पो काटिदिएर हुन्छ कि, यजमानलाई रिझाउने काम। यजमान कसरी रिझ्छन् त्यसो गर्ने भनेको चाहिँ शूद्र वृत्ति हो। शूद्र वृत्तिद्वारा ब्राह्मणहरू कर्म गर्छन् कलियुगमा। बोल्न पडेगा राधे राधे। धर्मताचार परित्यज्य वृथा बाधे विसज्जिताः द्विजा कुर्वन्ति दम्भार्थं पितृश्राद्धादिका क्रियाः। धर्माचार परित्यज्य, मान्छेले धर्म आचार त्याग गर्छन् अनि के गर्छन् अरे भन्दाखेरि शास्त्र पढ्दैनन्, आफूलाई मनमा के लागेको छ त्यही गर्छन्। अनि मनमा लागेको कुरो अर्काले होइन त्यसो त होइन, शास्त्रमा त यस्तो लेखेको छ भने हाम्रा बुवा बाजाले यही गरे, तपाईँले सिकाउने भन्दै बात छन्। धर्म उनीहरूको मनले जे अरायो त्यही गर्ने, पुस्तकको नहेर्ने, शास्त्रको नहेर्ने होइन। जस्तै उदाहरणको लागि अब एकादशीको व्रत कहिले लिनुपर्ने त्यो त हेर्नु पर्यो नि त शास्त्रमा, शास्त्रले के भनेको छ, कति घडीको लिने, कति घडीको नलिने, कति के गर्ने, त्यो मतलब छैन। हाम्राले जे गर्छन् हामी त्यही सही, हामीलाई शास्त्रको मतलब छैन, हामीलाई पढ्नसँग मतलब छैन, हाम्रा बुवा बाजेले जे गरे त्यही गर्छ। त्यसरी चाहिँ वृथा वादै विसज्जिता, वृथा वाद विवाद गरेर सज्जन मान्छेलाई पनि झुट्टा बनाइदिन्छन्। कलियुगमा त्यस्तो छ। अब यहाँ भन्नुहुन्छ अपात्रेष्व दानानि प्रयच्छन्ति नराधम, जसलाई दान दिनै हुँदैन, जुन व्यक्तिलाई दान दिनै हुँदैन, जुन व्यक्तिले दान लिनै हुँदैन, त्यस्ता व्यक्तिलाई चाहिँ दान दिन्छन् अरे कलियुगमा। अब के गर्नु? दान कसलाई दिनु हुँदैन? सन्यासीलाई दिनु हुँदैन। अब मान्छे सन्यासीलाई लगेर थुपारिदिन्छन्।
अहिले सन्यासी बाबाहरू केहीसँग लग्जरी कारहरू छन्, दान नभई त आयो त त्यो। ल, दान कसलाई दिनु हुँदैन? पतित ब्राह्मणलाई दिनु हुँदैन, अवैदिक ब्राह्मणलाई दिनु हुँदैन, कुकर्म गर्ने ब्राह्मणलाई दिनु हुँदैन, त्यसैलाई दिन्छ। अजातीयलाई दिनु हुँदैन। दानको एउटा कुरा छ, सहयोगको अर्को कुरा छ। सहयोग भनेको चाहिँ तपाईले अब कुनै पनि व्यक्तिलाई गर्न सक्नुहुन्छ, निर्धनलाई गर्न सक्नुहुन्छ, रोगीलाई गर्न सक्नुहुन्छ, दुखीलाई सहयोग गर्न सक्नुहुन्छ। तर संकल्प गरेर दान भनेको केवल वैदिक ब्राह्मणको मात्रै अधिकार छ। दुग्ध लोभा निमित्तेन गोसु प्रीतेषु कुर्वते। मान्छेले कलियुगमा गाई पनि पाल्छन् अरे कसै कसैले, तर गाई के को लागि पाल्छन् भन्दा दुधको लागि, सेवाको लागि होइन। सेवाको लागि पाल्दैनन् अरे गाई, केवल दुधको लागि। अलि बढी दुध दिने गाई जुन छ त्यसलाई पाल्छन्, त्यसलाई राम्रोसँग खुवाउँछन्, दुध दिन छोडो राधे राधे त्यसलाई भगाइदियो। त्यो पाप हो कि धर्म हो? त्यसैले कलियुगमा गाईको सेवा हुँदैन। न कुर्वन्ति तथा विप्राः स्नान शौचादिका क्रिया। जो ब्राह्मण अथवा जो कर्म गर्नेवाला हुन्, कर्मकाण्डी हुन्, तिनीहरूले नुहाउन छोड्छन् अरे कलियुगमा, शौचाचार गर्दैनन् अरे। 10 मिनट गएपछि नुहाउनु पर्छ नि त, नुहाउनै छोडिदिन्छन् अरे। ल, अन्य अन्य कुराहरू त्यस्ता त्यस्ता कर्महरू गर्छन्। न कस्यापि मनो विप्र विष्णु भक्ति परम भवेत् यद्युवती द्विजो नानम धर्मार्थम राजकिङ्करा। र अब धर्मको लागि सेवा गर्ने कोही पनि हुँदैन। पैसा दियो भने सेवा गर्ने, आमा बुवालाई सेवा गर्ने पनि अलिकति जिउनी बढी छ भने गर्ने, नभए राधे राधे छोडिदिने। पैसा छ भने ऐसा, नत्र पैसाका पैसा। त्यही भएर ब्राह्मण पनि पैसामा लोलुप्ता, जता मल्खु त्यतै ढल्कु। कलियुगमा त ब्राह्मणले कुटाइ शुद्ध खान्छन् अरे। लुज्जा ताडयन्ति द्विजान दुष्टान। ल, ब्राह्मणले कुटाइ खान्छन् अरे कलियुगमा, नराम्रो काम गर्छन् अरे कुटाइ खाँदैन। दानहीन नरा सर्वे घोर कलियुगे मुने। कलियुगमा दानहीन व्यक्तिहरूको धेरै जमावडा हुन्छ। जसले दान गर्दैन त्यसको बुद्धि सठ्याइहाल्छ। दान नगर्ने मान्छेको बुद्धि अलिकति विकृत हुँदै जान्छ, नराम्रो हुँदै जान्छ, सठता मूर्ख हुँदै जान्छन्, अनि बिस्तारै बिस्तारै ऊ पापमा गइहाल्छन्। त्यही भएर दान गर्दै गयो भने त मन शुद्ध धन शुद्ध हुँदै जाने हो। अब गरेन भने त्यस्तो हुन्छ। तर कलियुगमा नगर्ने बढी हुन्छन्, दान नगर्ने। त्यही भएर बुद्धि धर्ममा जाँदैन। विहाय वेद सन्मार्ग कुपताचार संगता पाषण्डा च भविष्यन्ति चतुराश्रम निन्दका। कलियुगमा चारैवटा आश्रमको निन्दा गर्ने वाला हुन्छन्। ब्रह्मचर्य आश्रमको निन्दा गर्छन्, हो, ब्रह्मचर्यमा बस्नु हुँदैन भन्छन् कलियुगमा, हो। अनि गृहस्थीको निन्दा, सबैको निन्दा गर्छन्। यसै गरी कलियुगमा द्विजाति धर्म गृह्णन्ति पाखण्डा लिङ्गनोधमा। ब्राह्मणले अरू जातिले द्विज धर्मलाई सङ्ग्रह गर्छन्, तर ब्राह्मण बिस्तारै बिस्तारै मद्यपान र मत्स्य भोजनम भनेको माछा मासु खाने हुन्छन् बिस्तारै बिस्तारै। र यहाँ भन्नुहुन्छ द्विजा स्वाचरण मुत्सृज्य परपाकान्न भोजिता। ब्राह्मणले त भगवानलाई सम्झेर, ठाकुरजीलाई सम्झेर आनन्दले शुद्ध प्रसादी पकाउनु पर्छ। भगवानलाई भोग लगाएर तुलसी छोडेर अनि शुद्ध भावले भोजन ग्रहण गर्नुपर्छ। तर कलियुगमा जसँग जहाँ जुन घरमा गएर पनि खाना खाने हुन्छन् ब्राह्मण। बोलो राधे राधे। कलियुगमा त धर्ममा बस्नु भएको छ, आफैले पकाएर खानु हुँदो रहेछ भनेर इज्जत गर्नुको साटो मैले पकाएको खानुहुन्न रहेछ भनेर छोडिदिन बेर लाउँदैन।
कलियुगमा त्यस्ता हुँदो रहेछ। ल यहाँ त प्रश्न लेखिदिनु भयो, द्विजा स्वचारमुत्सृज्य परपाकन्न भोजिता, अर्काले पकाएको जस्तो पायो त्यस्तै छुवाछुत भएको सबै अन्नहरू खाने हुन्छन् कलियुगमा। अब त बफे सिस्टम भयो, बफे सिस्टम निकालो, कडम पकौडा खाएको छ खाएको, त्यसै कसले पकाएको, कसरी पकाएको, के मिसाएको छ के छैन, हो
कति ठाउँ त एक गर्थ्यो माछा टाढो अनि त्यसैमा त्यही पकौडा टाढो।
लज्जा। अनि त्यस्तो कायदाको भोजन गर्छन् अरे ब्राह्मणहरू। तर कलियुगमा ब्राह्मणले बाँच्न पनि गाह्रो छ है, ब्राह्मणले बाँच्न गाह्रो छ। हामीले पकाएको त खाइदिनुहुन्न, के गर्नु गुरु बोलाएर, नबोलाउने त्यो गुरुलाई।